नेपाल राष्ट्र बैंकले बुधबार प्रकाशित गरेको तथ्याङ्क अनुसार व्यापार घाटा अघिल्लो आर्थिक वर्षको 2 महिनामा भन्दा 3.1%ले घटेको छ। 2 खर्ब 29 अर्ब रुपियाँ बराबरको आयात भएको अवस्थामा 18 अर्ब 50 करोड रुपियाँको निर्यात भएको छ। विप्रेषण आप्रवाह 0.3%ले कमी आएको छ। पहिलो 2 महिनामा आर्थिक सूचकहरूको अवस्था। मूल्यवृद्धि 6.56% बढ्यो। व्यापार घाटा 2 खर्ब 11 अर्ब 3.1%ले घट्यो। रेमिट्यान्स 1 खर्ब 53 अर्ब 73 करोड 0.3%ले घट्यो। सोधनान्तर स्थिति 8 अर्ब 83 करोड बचतमा सकारात्मक। चालु खाता घाटा 21 अर्ब 79 करोड रुपियाँ घट्दो। विदेशी विनिमय सञ्चिति 10 खर्ब 78 अर्ब 94 करोड रुपियाँ घट्दो अवस्था। तथ्याङ्क अनुसार सोधनान्तर स्थिति बचतमा छ। त्यस्तै चालु खाता घाटा पनि अघिल्लो वर्षको 2 महिनामा भन्दा करिब 14 अर्बले घटेको छ। विदेशी विनिमय सञ्चिति गत वर्ष भन्दा यस वर्ष घटेको छ। राष्ट्र बैंकका अनुसार झण्डै 8.5 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने सञ्चिति रहेको छ। 2 महिनासम्ममा बैंकिङ कारोबारमा आधारित सरकारको वित्त स्थिति 1 खर्ब 5 अर्ब 5 करोड रुपियाँले बचतमा देखिएको छ। समग्रमा केही सूचकहरू सकारात्मक देखिए पनि मूल्यवृद्धि बढ्नु, रेमिट्यान्स घट्दै जानु र विदेशी विनिमय सञ्चिति घट्दै जानुले अझै पनि अर्थतन्त्रका सूचकहरू सकारात्मक बन्न नसकेको स्पष्ट हुन्छ।